सम्पूर्णमा हार्दिक नमस्कार छ। म तपाईहरुको साथी, सधैँभरिको साथी हर्क साम्पाङ। हिजो श्रमबार 2081 साल भदौ महिनाको 29 गते धरान 11 को ऐश्वर्य मार्ग मंगलबारे तलतिरको बाटो मर्मत गर्नका लागि सहभागी बन्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। व्यापक रूपमा हामीले चाहिँ हिजो श्रम गऱ्यौँ, उपस्थिति पनि अत्यन्तै धेरै थियो। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। श्रमदान नगरी देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर, यो देश हाम्रो भएको कारणले हामी सबै मिलेर यसलाई चाहिँ जुरुक्कै उठाउनुपर्छ भन्ने एउटा अभियान नै श्रमदान अभियान रहेको यहाँहरूलाई मैले जानकारी गराइसकेको अवस्था हो। मित्रहरू, खुसी लाग्छ, हामी यो देशको लागि पसिना बगाउन सकिरहेका छौँ, पसिना बगाइरहेका छौँ। हामीलाई देश विदेशबाट नैतिक समर्थन मिलिरहेको अवस्था छ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी दैनिक नै श्रम गरिरहेका हुन्छौँ। वास्तवमा श्रमबार चाहिँ अब धेरैजनाको उपस्थिति हुन्छ र बृहत श्रमदान हुन्छ भने दैनिक चाहिँ हाम्रो कस्तो खालको कामहरू भइराखेको हुन्छ र कहाँ कहाँ भइराखेको हुन्छ र के के गर्ने हाम्रो प्लान अहिले हो भनेदेखि अब भोलि 2081 साल भदौ महिनाको 31 गते बिहान 6 बजे ग्रिन टीमा भेटेर यहाँदेखि तल तिनकुने तलतिरको डिभाइडरमा हामी सयपत्री फुल रोप्न जानेछौँ र प्रत्येक बिहान त्यहाँनिर चाहिँ नि हाम्रो सयपत्री फुल रोपाइ हुन्छ अब केही दिन। यो यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। अर्को कुरा, दिनमा दिउँसो चाहिँ मेरो अफिस को कार्य अलि होल्टो भएपछि अब यो 10 बजीदेखि 2 बजीसम्म, 12-1 बजीसम्म निकै चाप हुन्छ, त्यसपछि अलिक थोरै हुन्छ र 2 बजी चाहिँ म अफिसबाट निस्कन्छु प्रायः र ढुङ्गा बोक्ने काम गर्छु म र ढुङ्गा बोक्ने श्रम चाहिँ 2 बजीदेखि हुने गर्छ। त्यो चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा दैनिक हुने गर्छ। अब हामी फेरि एसटिएस रक गार्डन को केही भागहरू, मेजर भागहरू हामीले चाहिँ नि जुन जोखिम हुन सक्ने भागहरूमा जाली लगाइसकेका छौँ भने खिरिप्पै त्यो गरिसकिएको छैन र त्यसलाई कम्प्लिट गर्नुपर्नेछ र त्यसका लागि आज र केही दिन दिउँसो चाहिँ तपाईँको चाहिँ नि ढुङ्गा बोक्ने काम श्रम संस्कृति पार्कमा हुने गर्छ। कहिले हामी निशाने ट्याङ्कीमा प्रोटेक्सन गरिरहेका हुन्छौँ, अस्ति त्यो पनि अलिकति उसमा थियो र त्यो गरिसकियो र अब आजदेखि चाहिँ रक गार्डनमा केही दिन हुन्छ। त्यसपछि फेरि हामी माछापुच्छ्रे क्षेत्रतिर कता कता निस्कन्छौँ। दिउँसो भने बिहान चाहिँ हाम्रो अब केही दिन चाहिँ तिनकुने तलतिर हाम्रो धरान को चाहिँ नै त्यो एकदमै राम्रो बाटो जुन छ त्यो बाटोको बिचमा डिभाइडरमा अत्यन्तै ढक्कमक्क होइन मनमोहक तरिकाले फुल्ने गरेको सयपत्री फुल रोप्ने प्लान हाम्रो छ र यी सम्पूर्ण श्रममा यहाँहरूले सहयोग गरिराख्नु भएको छ, विभिन्न किसिमले सहयोग गरिराख्नु भएको छ। केहीले आर्थिक सहयोगहरू पनि गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सधैँभरि काम गरिरहँ होइन, सधैँभरि यो देशलाई चाहिँ नि फुलाउन र फलाउनका लागि पसिना बगाइरहँ। तपाईँ हाम्रो देश हो होइन, हामीले नबनाएर कसले बनाउँछ र? तपाईँ हामीले नबनाएर कसले बनाइदिन्छ त यो देश होइन? अरूले त बनाइदिँदैन। त्यसो भएको कारणले कन्जुसाइ नगरौँ, केही समय निकालौँ होइन, सधैँभरि नभ्याए पनि समय मिलाएर होइन चाहिँ नि आउनु होला, काम गरौँ, त्यही भन्न चाहन्छु। धन्यवाद छ, नमस्कार।